यो सेबक अभियानबाट सरसफाई तथा पदयात्रा कार्यक्रम सँगसँगै जोडेर हामीले आज 100 हप्ता पुरा गरेको अवसरमा आज यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आजको हाम्रो यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि म यसका सेबक अभियानका अध्यक्ष श्री राजीव हलवाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि आजको चिफ गेस्टको रूपमा प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका मेयर भद्र साम्पाङ राईज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिहरूमा हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम देगाज्यू। त्यस्तै गरेर धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष आदरणीय कृष्ण प्रसाद भट्टज्यूलाई पनि यहाँ हामी हार्दिक स्वागत गर्दछौँ। त्यस्तै गरेर धरानका पूर्व मेयर तिलक राईज्यूलाई पनि अतिथिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। पूर्व मेयर तिलक राईज्यू। त्यस्तै गरेर मितेरी डेभलपमेन्ट ब्याङ्कका सिइओ आदरणीय तुलसी प्रसाद ओस्तीज्यूलाई पनि यहाँ अतिथिको लागि आमन्त्रण गर्दछौँ। ताली ताली ताली। त्यस्तै गरेर सुनसरी उद्योग वाणिज्य सङ्घका भूतपूर्व अध्यक्ष,
अध्यक्ष अहिले वर्तमान हो, अहिले वर्तमानको भनौँ न,
सरी वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यूलाई पनि हामी यहाँ यो कार्यक्रममा आमन्त्रण गर्दछौँ। त्यस्तै गरेर अघि मैले भूतपूर्व भन्न चाहिँ अशोक भाइले खोजेको थिएँ, अघि अग्रजको नाताले भनिहालेँ। आदरणीय भूतपूर्व अध्यक्ष अशोक ताम्राकारज्यूलाई पनि यहाँ हामी आमन्त्रण गर्दछौँ।
बोल्दै जाँदा अलिअलि गफ
त्यस्तै गरेर सिम्बर इन्टरटेनमेन्टका एमडी श्री सौरभ श्रेष्ठज्यूलाई पनि यहाँ अतिथिको लागि हामी आमन्त्रण गर्दछौँ। त्यस्तै गरेर मेरील्यान्ड हाई स्कुलका भाइस प्रिन्सिपल श्री मनोज राईज्यूलाई पनि हामी यहाँ हार्दिक स्वागत गर्दछौँ। त्यस्तै गरेर कृति टेलिभिजनका मोहन श्रेष्ठज्यूलाई पनि हामी यहाँ स्वागत गर्दछौँ, अतिथिको लागि आमन्त्रण गर्दछौँ। र लगायत अब यहाँ हाम्रो अतिथिज्यूहरूलाई माल्यार्पण गरी अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा सेबक अभियानका संयोजक दीप नारायण श्रेष्ठज्यूलाई यो टोलीलाई मुभ गरेर आफ्नो गन्तव्य।
सफाइ कार्यक्रम त गरिरहेछौँ होइन, यो कार्यक्रमले एउटा चेतना फैलाइरहेछ, तर इफेक्टिभ भएको छैन। यो किन छैन भन्दाखेरि चाहिँ आम पब्लिकमा नै त्यो चेतना हामीले पुर्याउन सकेनौँ। अहिले भोला गुटखा खाने भुइँमा फाल्ने, सिगरेट खाने भुइँमा फाल्ने, पानी खाने भुइँमा फाल्ने बोतल है, चाउचाउ खाने भुइँमा फाल्ने, यो जुन एउटा कुबानी, एउटा कुपरम्परा छ, यसलाई नै तपाईँको चाहिँ भत्काउन सक्नुपर्छ र त्यसलाई भत्काउने अचुक बाण भनेको चाहिँ हाम्रो चेतना नै हो। अब अहिले हामीले पुरै सहरभरि नै डस्टबिन पुऱ्याउने भनेर त्यो अभियान पनि चलाइरहेको छौँ। त्यो डस्टबिन त्यहीँ छ, त्यहीँ फाल्छ। गर्नु खोजेको के हो है, कि सरकारले हेपेको हो कि पनि भन्छु म त कहिले। अनि त्यसले गर्दाखेरि अब राम्रो तरिकाले नै हामीले चाहिँ नि अब ज्ञान चेतना फैलाइरहेको छौँ। यो पनि एउटा सचेतना कार्यक्रम नै हो मैले देखेको चाहिँ। अब यहाँ हामीले यसरी झाडु बोकेर एकछिन हिँड्दैमा सहर सफा हुने होइन, तर सहरवासी धरानवासी आफैले होइन पानी खाइयो भने पानीको बोतल बोकेर हिँड्ने क्या है, केही खायो बोकेर हिँड्ने, अनि कहाँनिर डस्टबिन छ त्यहाँनिर हामीले चाहिँ नि व्यवस्थित तरिकाले विसर्जन गर्ने हो भने यहाँ हेर्नु नि, यहाँ अब कुरा गर्दैछौँ यहीँ भोला होइन है, यो छ नि त, यही मात्रै छ सहरभरि। के साह्रो खाएको भोला गुटखा है। म यो भोला गुटखा सुर्तीजन्य कुरा खाँदाखेरि चाहिँ नि अब मुखको क्यान्सरदेखि लिएर विभिन्न कुराहरू हुन्छ होइन, त्यो भएको कारणले पनि नखानको लागि म अनुरोध गर्न चाहन्छु। अब यी सबभन्दा म्याक्सिमम् फोहोर अहिले धरानमा यही भोला गुटखाको खोलै छ। भानुचोक गयो भने भोला गुटखाको खोल टिप्दा टिप्दा हैरान भइन्छ। अनि यो भोला गुटखाको खोल चाहिँ डस्टबिनमा हाल्दाखेरि त हुन्थ्यो होला नि त, डस्टबिनको होइन मैला चाहिँ गाडीमा हाल्न सजिलो हुन्थ्यो। खासमा हामीले त्यो चाहिँ गर्नुपर्छ र आफैले हामीले होइन, आफैले एभ्रीबडी सबै व्यक्तिले चाहिँ नि आफैले हामीले चाहिँ आफ्नो फोहोरलाई चाहिँ अब जस्तै मैले भोला गुटखा खाएको हो भने मैले गोजीमा राख्नुपर्छ क्या, यति मात्रै गरिदिने र व्यवस्थित ठाउँमा हामीले व्यवस्थित गर्ने हो भने यसरी यो चाहिँ नि अरूले दुःख पाउनु पर्दैन, सरसफाइ कर्मी राख्नु पर्दैन, ट्र्याक्टर किन्नु पर्दैन होइन। विभिन्न खालका चाहिँ नि खर्च गरिरहेको छौँ नि फोहोर व्यवस्थापनमा, सोलिड वेस्ट म्यानेजमेन्टमा, त्यो कुरा गर्न पर्दैन भन्ने मलाई लाग्छ र त्यसका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अरू त अब अघि हामीले सुरुमा पनि भनिसकेका छौँ, सेबक अभियानले हिँड्न सिकायो होइन धरानलाई। त्यसको लागि चाहिँ हाम्रो आदरणीय सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु। यो 100 हप्ता भएछ यो चाहिँ नि वाकिङ एन्ड क्लिनिङ होइन, वाकिङ विथ क्लिनिङ अथवा वाकिङ एन्ड क्लिनिङ होइन, जे होस् हिँड्दै जाने, सफा गर्दै जाने, सफा गर्दै हिँड्दै जाने भन्ने कुरा छ यो।
त्यहाँ सङ्घ संस्था एउटा व्यक्ति अध्यक्षले स्थानीय सरकारले मात्रै गरेर चाहिँ हुँदैन।
डिप्लोमेसी होइन हाम्रो। ए बाबा म त उठाइरहेको छु नि त, पद नपर न म यहाँ
सबैको साझेदारी अब मैले त यहाँ बोल्नै पर्ने हुन्छ। अहिले सरसफाइ अभियान हो कि यो टिप्पण टापन कार्यक्रम?
उठाइरहेको छु नि त, तर अब यो कुरा त म जहाँ पनि भनिरहेको छु। अब म कुरो त्यहाँ भन्ने हो नि त, यो चुनाव होस् या नहोस् बुझ्नु भएन, जीवन बित्यो भने के अरे सबै यस्तो बोक्ने हो क्या, हर जस्तो वात्ता आउने र सुत्ने होइन सर।
सरसफाइ अभियानमा त पहिले धरान उपमहानगरपालिका सरसफाइ कर्मचारी अगाडि हुनु पर्यो, झाडु हुनु पर्यो, सरसफाइका के के छ त साधनहरू ती हुनु पर्यो होइन। अनि सुई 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 हिँड्दै आउने अनि सरसफाइ कार्यक्रम भनेर त अनि फोटो खिचेर फर्किनु त उचित होला जस्तो लागेन मलाई।
अब तपाईँले उहाँ जहाँ देख्नु भएको छ, एनर्जी देख्नु भएको छ नि जहाँ पनि, चाहे फुटबल होस् चाहे जे होस् होइन।
होइन भने सरसफाइ कसरी हुन्छ भनेर चाहिँ एकपल्ट हप्तामा हामी गर्छौँ, हामीसँग हेर्न आउनु।
त्यही त भर्खर त्यो यताबाट घुमाएर सन्ताउन्न पुग्दैछु होइन।
बोलाउनु हुन्न अनि।
हजुर,
हामीले विदेशबाटै मगाएको त्यो डस्टबिन कि एकैबाट मगाएको?
होइन, सरसफाइ भनेको के हो त लु भन्नु न, मैले मात्रै सबैले भन्ने त्यही होइन।
होइन, डस्टबिन मगाएको भनेको के?
होइन सरसफाइलाई नि अब नि हरेक कुरा नगरपालिकाको नर्म्सभित्र त्यसले कार्यक्रम बनाउनु पर्यो, त्यसले बजेट पाउनु, 20वटा वार्डमा गर्नु पर्यो, 20वटा वार्डभित्रको टोलमा गर्नु पर्यो। त्यो किसिमको त्यहाँको जागरण ल्यायो भने नि हामी मेयर उपमेयर हामी जनप्रतिनिधि के अरे मतलब राजनीतिक दल भनेको त नि त्यहाँ नीति बनाएर हामी उभिने हो क्या, त्यो हामीले अनुगमन गर्ने हो। तर मुभमेन्ट त कसलाई गर्ने त भनेर यहाँको चाहिँ जो चाहिँ सम्बन्धित व्यक्तित्वहरू छन्, यहाँको लाभान्वित व्यक्तित्वहरू छन्, यो घरमा यी घरको मान्छेलाई अगाडि सार्ने हो नि त, किन यसो आँगन सफा हुँदैछ, यसरी जाने हो नि त। त्यसको लागि चाहिँ के चाहियो भन्दा अब बजेट चाहियो क्या, हामीसँग कार्यक्रम चाहियो। अब यसपालि बजेट तपाईँहरू छुट्याउनुहोस् नगरपालिकामा, हामी पोलिटिकल रूपमा बोक्ने हामी समर्थन गरिहाल्छौँ। र सरसफाइ धरानलाई सफाइ र चाहिँ सुन्दर धरान बनाउने कुरामा हिजो हामीले यहाँ थाहा छ 56 सालमा धरान उत्कृष्ट नगरपालिका घोषणा भएर चाहिँ हामीले त्यो पुरस्कार पाएको त्यो धरान हो नि त। तर आज हेर्नुहोस् त तपाईँको चाहिँ होइन हामीलाई समस्या छ। त्यसो भन्नाले यो अभियान सुरु भएको छ, राम्रै भएको छ, ढिलो पनि राम्रो भएको छ, तर अलिकति नीतिगत बनाउनु पऱ्यो क्या। जस्तै जहाँ हामी काम गर्छौँ अहिले यहाँ व्यक्तिगत या किशोर राई यहाँ चाहिँ हर्क साम्पाङ भन्ने कुरो होइन। यहाँ चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ सरकार छ नि त, स्थानीय सरकारले कार्यक्रम बनाउनु पऱ्यो, हामी त्यहाँभित्र हिँड्छौँ।
नियम फिक्कलो भएको हो भन्नु।
यो अलिकति नीति बनाउन नसकेको कुराहरू हो, नीति बनाउन नसकेको छैन र अलिकति चाहिँ होमवर्क पनि भइरहेको छैन, यो होमवर्क भएको छैन र अलिकति तपाईँको होमवर्क पनि चाहियो एउटा कुरा चाहिँ।
नीति त बनेको छ तर कार्यान्वयन भएको छैन।
र अर्को कुरा के भन्दाखेरि चाहिँ यसलाई चाहिँ अफिसियल कार्यक्रम बनाउनु पर्यो नगरपालिकाले। यहाँको सरसफाइ, यहाँको विकास, यहाँको चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ नि, त्यो चाहिँ समग्र के हुनु पर्यो भन्दाखेरि चाहिँ धरानको गुरु योजनासँग जोडिएको हुनु पर्यो। यो चाहिँ तपाईँले एउटा काम गर्ने, मैले एउटा काम गरेर हुँदैन। यो जहाँबाट गर्दा पनि धरान नगरपालिकाको गुरु योजनाभित्रको फ्रेमभित्र पर्नु पर्यो। तब न हामी धरान यस्तो छ भनेर भन्न सक्छौँ। भोलि गएर हामीले यसरी धरान बढाउनु खोजिरहेको छौँ भन्ने हो नि त। यहाँ त यहाँ सबैको होइन, यहाँ विभिन्न दलको विचार आफ्नो ठाउँमा छ, तर सबैको विचारभित्र पनि एकमुखी ढङ्गले चाहिँ धरान यस्तो बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ हामी सबैले चाहिँ प्रण गर्नुपर्ने हुन्छ र त्यो बाटो हिँड्नुपर्ने हुन्छ। अलिकति विकासको यात्रा अलिक फरक छ। यसमा चाहिँ के भन्छु भने नगरपालिकाले होमवर्क कम गरिरहेको छ, नेतृत्ववर्गले सबैलाई जुटाउन सकिरहेको छैन। यहाँ विविधतामा एक बनाउनु पर्यो क्या। जसरी हिजो चाहिँ म भन्ने गरिरहेको छु, मनोज कुमार म्याङ्बोले धरानलाई एक बनाएर हिजो हिँडेको, त्यतिखेर त्यसको चाहिँ समय बदलिन्छ नि त, सबै के जस्तो हुँदैन। आज रातो आउँछ, भोलि कालो आउँछ, पछि पहेँलो आउँछ, फेरि कालो आउँछ। जीवन चक्र नै त्यस्तो हो। आउँदै गर्छ जाँदै गर्छ, आफ्नो अभियान सुरु गर्दै गर्ने। मोहनजी
ए लागिराख्नु एकदम लगेर हौ मुङ्गा भाइ।
एकदमै लागिरह, लगेर मुन्ने भाइ भने जस्तै।
ल दाजु यता हेर्नु न एकचोटि, यो त्यो त राम्रो हो नि त।
Thank you. होइन सफा गरेर सिलिक्क हामीले सबै तलको उठाउँदा आउँछ है, सिलिक्क बनाऊ, सफा बनाइदिनु।
म कहाँ घरमा छु त?
मामु भन्दै थियो, फेरि जानु हुँदैन होला भनेर हिँडेँ म। खै दाईहरू त देख्दिनँ त म त।
तल हुनुहुन्न र? स्पिड त माथि थियो, माथि देखेको थिएँ मैले स्पिड त।
रामलाई चाहिँ देखेको थिएँ। ए ऊ तल हुनुहुँदो रहेछ।
तल हुनुहुन्छ त बाबा।
हुनुहुँदो रहेछ।
सेवक अभियानको जहिले पनि सोमबार सरसफाई अभियान हुने गर्थ्यो। त्यही अनुरूप आज 100 दिन 100 हप्ता पुगेकोमा सम्पूर्ण मेयर, उपमेयर साथै सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू सरसफाई अभियानमा जारी हुनुहुन्छ।